नमस्कार यहाँहरू सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले धितोपत्र बोर्डबाट राइट सेयरको लागि एप्रुभल पाइसकेका स्टकहरू कुन कुन छन् र ती मध्ये चाहिँ कुन कुनले एप्लाई गरिसके अथवा कुन कुनले इस्यु गरिसके र कुन कुनको बाँकी छ भन्ने कुरा चाहिँ मैले यो छोटो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिनको लागि आएको हो। मैले चाहिँ सेभेनको वेबसाइटबाट लिएको छु। यहाँनिर राइट सेयर एप्रुभल भनेको छ फिजिकल इयर 2081-82 चाहिँ एप्रुभल भएका कम्पनीहरू 8वटा देखिन्छन् यहाँ चाहिँ। यिनीहरूमध्ये फर्स्टमा छ Life Insurance Corporation Nepal Limited LICN। यसको चाहिँ 1:0.88%का दरले चाहिँ 2,34,68,000 किता राइट सेयरको लागि एप्रुभल पाएको थियो। यसको चाहिँ इस्यु भइसकेको छ, त्यही पनि मैले यहाँबाट देखाउन चाहेँ। एलआइसिएनको 88%को दरले चाहिँ 2024 11/27देखि 2025 1/1सम्म यसको चाहिँ राइट सेयर इस्यु भइसकेको छ। नेप्सेमा पनि लिस्टिङ भइसकेको छ। अर्को छ एनएलजी इन्सुरेन्स। यसको चाहिँ 1:0.62 भनेको 62%को दरले 96,31,000 किता चाहिँ यसको राइट सेयर एप्रुभल पाएको थियो। यसको पनि हेरौँ एनएलजीको कहिलेदेखि यसमा चाहिँ इस्यु भएको छ। एनएलजीको हेर्ने हो भने चाहिँ 2024 11/26देखि 2024 12/31सम्म चाहिँ यसको डेट थियो इस्यु गर्नको लागि। यो डेटमा चाहिँ यसको पनि इस्यु भएर सकिसकेको छ 62%को दरले 96,31,220 किता अनि एनएलजी इन्सुरेन्सको पनि। अनि गएर अर्को छ लिबर्टी इनर्जी कम्पनी लिमिटेड। यो चाहिँ 1:0.5को दरले भनेको 50%को दरले 75 लाख किता चाहिँ यसको राइट सेयर एप्रुभल भएको थियो। यसले पनि इस्यु गरिसकेको छ। यहाँबाट मैले हेर्न चाहेँ फेरि यो पनि। एलइसीले चाहिँ 2024 12/1देखि 2024 12/22सम्म यसले चाहिँ एप्लाईको लागि डेट खुल्ला गरेको थियो। यो डेटमा चाहिँ अब यसको पनि एप्लाई भइसकेको छ राइट सेयर। अब अर्को स्टक छ बलेफी हाइड्रो पावर। यसले चाहिँ 1:1को रेसियोमा 1,82,79,700 किता चाहिँ राइट सेयर इस्युको लागि चाहिँ एप्रुभल पाइसकेको छ 2081 7/4मा भने। यसको चाहिँ डेट फिक्स भइसकेको चाहिँ देखिँदैन है बिएचपिएलको। यहाँबाट हेरौँ, बिएचपिएलमा राइट सेयर अब लेटेस्ट डिभिडेन्ड अक्सन कुनै पनि यहाँनिर विवरण अपडेट भएको छैन। यसको चाहिँ डेट फिक्स पनि भएको छैन अहिलेसम्म बिएचपिएलको। यसको चाहिँ 1:1को रेसियोमा चाहिँ 1,82,79,700 किता चाहिँ राइट सेयर आउनेवाला छ निकट भविष्यमा। अर्को छ न्यादी ग्रुप पावर लिमिटेड। यसको पनि 1:1को रेसियोमा यसको पनि 1,85,12,700 किता चाहिँ राइट सेयर इस्युको लागि चाहिँ एप्रुभल पाइसकेको छ। 2081 8/9मा चाहिँ यसको एप्रुभल पाएको हो। यसको पनि डेट फिक्स चाहिँ भएको देखिँदैन है न्यादीको। एनवाइएटिआई हेरौँ यहाँबाट। यसको पनि कुनै रेकर्ड यहाँनिर छैन। त्यो कारणले गर्दा अब न्यादीको पनि 1:1को रेसियोमा चाहिँ राइट सेयर आउनेवाला छ, तर अहिलेसम्म अब यसको चाहिँ डेट फिक्स भएको चाहिँ न्युजहरूमा आइसकेको छैन अथवा अनाउन्समेन्टमा देखिएको छैन न्यादी ग्रुपको। अर्को छ नेको इन्सुरेन्स। यो चाहिँ 1:0.25 भनेको 25%को दरले चाहिँ 50,30,000 किता चाहिँ यसको राइट सेयरको लागि एप्रुभल पाइसकेको थियो 2081 9/9मा भने यसको चाहिँ अहिले खुलिरहेको छ है एनआइएल नेको इन्सुरेन्सको। यसको हेर्ने हो भने चाहिँ अहिले 2025 2/20देखि 2025 3/23सम्म चाहिँ यसको राइट सेयर ओपन भइरहेको छ। आज चाहिँ 2025 3/23 हो भने अब चाहिँ 4 दिन बाँकी छ। 2025 3/27सम्म चाहिँ यसको लागि चाहिँ अब इस्यु गर्ने डेट रहेको छ। 2025 1 महिना 30 गतेसम्म हजुरहरूको खातामा चाहिँ यो कम्पनीको सेयर थियो भने हजुरहरूले एप्लाई गर्न पाउनुहुन्छ। यदि कोही छुट्नु भएको छ भने पनि अझै 4 दिन बाँकी छ, यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। यसको चाहिँ अब डेट सकिने बेला भएको छ नेको इन्सुरेन्सको। त्यसै गरी अर्को छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड। यसको पनि 1:1को रेसियोमा 1,05,42,600 किता चाहिँ राइट सेयर इस्यु हुँदैछ। 2081 10 महिना 23 गते यसको चाहिँ एप्रुभल पाएको छ। अब यसको चाहिँ डेट फिक्स भएको छ कि छैन यहाँबाट हेरौँ है के छ अवस्था।
दोर्दीको चाहिँ 2025 4/1 देखि 2025 4/21 सम्म खुल्ने भएको छ है। यसको चाहिँ अब नजिकै डेट आउँदैछ, आज 3/23 हो, 4/1 देखि चाहिँ यसको राइट सेयर जुन 1:1 को रेसियोमा राइट सेयर खुल्दैछ। अब बुक क्लोज डेट थियो 2025 2/27 भनेको 2025 2 महिना 26 गतेसम्म हजुरहरूको खातामा चाहिँ यो दोर्दीको सेयर थियो भने हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्न पाउनुहुन्छ। त्यो कारणले गर्दा अब यसको डेट चाहिँ नजिकै आएको छ। यसमा चाहिँ अब ख्याल गर्नुहोला अथवा यो बेला चाहिँ 4 महिना 1 गतेदेखि चाहिँ ओपन हुँदैछ। यदि यो सेयर भर्नको लागि चाहिँ अब तपाईँहरूको सेयर जुन डेट छ बुक क्लोज डेटसम्म चाहिँ तपाईँहरूको खातामा यो सेयर थियो भने एप्लाई गर्न सक्नुहुन्छ है। अब यो छिटै आउनेवाला छ। अर्को छ सन नेपाल लाइफ इन्सुरेन्स SNLI। यसको चाहिँ 1:0.27 भनेको 27% को दरले 1,06,96,300 किता चाहिँ राइट सेयर एप्रुभल पाइसकेको छ। 2081 12 महिना 3 गते यसले एप्रुभल पाएको हो। अहिले जे होस् यसको चाहिँ अब अस्तिको न्युजमा पनि आइसकेको थियो एप्रुभल आएको कुरा। यसको चाहिँ अहिलेसम्म अब डेट खासै फिक्स भइसकेको भन्ने छैन। SNLI एकपटक यहाँबाट पनि हेरौँ। यसको चाहिँ अब राइट सेयर अरू कुराको चाहिँ यहाँनिर डिटेलमा आएको छैन, भर्खर मात्रै यसको एप्रुभल आएको कुराहरू न्युजमा आइरहेको थियो। निकट भविष्यमा अब यसको पनि 27% को दरले चाहिँ राइट सेयर आउनेवाला छ। मैले यहाँनिर तपाईँहरूलाई छोटोमा चाहिँ राइट सेयर एप्रुभल भइसकेका कम्पनीहरू कुन कुन छन् र यिनीमध्ये चाहिँ कुन कुनले इस्यु गरे र कुन कुनको चाहिँ अब इस्यु गर्न बाँकी छ भन्ने कुरा चाहिँ मैले यहाँहरूमा राखेँ। यो जानकारीको लागि लिएर आएको हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।